भएको छ सर।
भएको छैन सर। ल, म यो ब्ल्याक मैले क्वेसनहरू यो कलेक्ट गरेको छु, 80-81को क्वेसनहरू प्लस अन्य क्वेसनहरू, यसैमा हामीले छलफल गर्नेछौँ। के हो फेरि? ल, क्वेसन नम्बर 10मा दुईटा क्वेसनहरू आउँछ। भाइ बहिनीहरूलाई अघिल्लो कक्षामा पनि छलफल भइसकेको छ। हाम्रो दामोदर सरले पनि यसलाई यही सेसनहरू अगाडि लिइसक्नु भएको छ। दुईटा क्वेसनहरू, एउटा अल्जेब्रिक फ्र्याक्सन र एक्सपोनेन्सियल इक्वेसनबाट एउटा 2 मार्क्स र एउटा 3 मार्क्सको क्वेसन आउने गर्छ। त्यसमध्ये अल्जेब्रिक फ्र्याक्सनबाट 2 मार्क्स आयो भने एक्सपोनेन्सियल इक्वेसनबाट 3 र एक्सपोनेन्सियल इक्वेसनबाट 2 आयो भने अल्जेब्रिक फ्र्याक्सनबाट 3 मार्क्सको क्वेसन आउने गर्छ। अब हामी यो क्वेसनहरू सोलुसनतिर जान्छौँ। भाइ बहिनीहरू पनि अभ्यास गर्नुहोला, पक्कै पनि अभ्यास गरिराख्नु भएको छ, त्यही अनुसार हामी अगाडि जानेछौँ। अब यो चाहिँ कोशी प्रोभिन्स 2021मा आएको क्वेसन, यसबाट नै हामी सुरु गर्छौँ। यो क्वेसन देखिराख्नु भएको छ, यसलाई हामी सोलुसनतिर जान्छौँ। यो क्वेसन यतातिर छ, हामीलाई दिएको छ question P plus Q upon PQ minus Q plus R upon QR minus R plus P upon RP। यसलाई हामीले सल्भ गर्नु छ। बीजीय भिन्न भिन्न, यो बीजीय भिन्नको सरल गर्नु छ हामीले। अल्जेब्रिक फ्र्याक्सनको हामीले न्युमेरिकल फ्र्याक्सन गरे जस्तै अल्जेब्रिक फ्र्याक्सन पनि त्यही प्रोसेसबाट नै हामीले सल्भ गर्छौँ। यो छुट्टै नयाँ केही होइन विद्यार्थी भाइ बहिनीहरू, अल्जेब्रिक फ्र्याक्सन भन्दा बित्तिकै यो अप्ठ्यारो मानिहाल्नु पर्ने केही छैन। सामान्यतया यसमा हामीले प्रयोग गर्दै आएका नर्मल फर्मुलाहरू प्रयोग गर्छौँ, अल्जेब्रिक फर्मुलाहरू फ्याक्टराइजेसन गर्छौँ। यदि कमन आउने छ भने कमन तान्ने र हामीले फ्याक्टराइजेसनको रुलहरू प्रयोग गर्छौँ र नर्मल फ्र्याक्सन गरे जस्तै यसको पनि सोल्युसन गर्ने गर्छौँ। अब यसमा सबभन्दा पहिला हामीले यसको एलसिएम लिनुपर्ने हुन्छ। कमन आउने टर्महरू अथवा फ्याक्टराइजेसन गर्नुपर्ने टर्महरू छ भने फ्याक्टराइजेसन गर्ने हो। फ्याक्टराइजेसन गर्नुपर्ने छैन भने हामीले यसमा एलसिएम लिने अथवा नर्मल फ्र्याक्सनको सोल्युसन कसरी गर्छौँ त्यही प्रोसेसमा गर्ने हो। यो यसमा पनि हामीले पहिला हरहरू यो डिनोमिनेटरको एलसिएम लिन्छौँ। कति हुन्छ भाइ बहिनीहरू च्याट बक्समा लेख्नुहोस् त। यसमा पिक्यू छ, क्युआर छ, आरपी छ भने यसको एलसिएम कति हुन्छ? हरहरूको एलसिएम कति आउँछ ल भन्नुहोस् त। भाइ बहिनीहरू पनि अभ्यास गर्दै गर्नुहोला। लेखिराख्नु भएको छ कति भाइ बहिनीहरूले। कति हुन्छ यसको? हामीले यो 10को ए अल्जेब्रिक फ्र्याक्सन गर्दैछौँ। सबैजना भाइ बहिनीहरूले गर्नुहोला। कति लिनु हो एलसिएम कति हुन्छ भन्नुहोस् त, लेख्नुहोला च्याट बक्समा कति आउँछ यसको फ्र्याक्सन कति हुन्छ। यसको एलसिएम कति आउँछ भन्नुहोस् त।
हो, पक्कै पनि यहाँहरूले लिइसक्नु भएको छ। एलसिएम भन्दा बित्तिकै साझा र बाँकी हामीले लिने हो, कमन र रिमेनिङ टर्म। पी र पीबाट एउटा पी आयो, क्यू र क्यूबाट एउटा क्यू आयो, आर र आरबाट एउटा आर आयो। पिक्युआर यसको एलसिएम भयो। पिक्युआर एलसिएम आइसकेपछि हामीले यो हरले एलसिएमलाई डिभाइड गर्ने। यसो गर्दा यो पिक्यूले पिक्युआरलाई डिभाइड गऱ्यौँ भने यो पिक्यू र पिक्यू कटिहाल्यो, यसमा बच्यो आर। यो जे बच्छ भागफल जति आउँछ त्यो भागफलले अंशलाई गुणान गर्ने हो। अथवा तपाईँले के पनि बुझ्दा हुन्छ भने यसको हरमा जे छ भएको कुरा र यसको एलसिएम लिँदाको हरमा भएको टर्महरूलाई कम्पेयर गर्ने। यो जे छैन यहाँ, यसमा यो लसमा लिएको टर्म र यो प्रत्येक टर्ममा को हरमा भएको यसमा के छुटेको छ, त्यो छुटेको पदले अंशलाई गुणान गरिदिने। के छैन त यहाँ? यहाँ पिक्यू पिक्यू यसमा छ, आर छैन। अथवा यसले पिक्युआरलाई पिक्यूले भाग गर्दा, पिक्युआरलाई पिक्यूले भाग गर्नुभयो भने पनि पिक्यू पिक्यू कट्छ, आर बच्छ। यो आरले यसको अंशलाई गुणान गरिदिनुहोस्। आरले यो पी प्लस क्यूलाई गुणान गरिदिनुहोस्, माइनस फेरि यसमा पनि त्यस्तै गर्नु, क्युआर क्युआर क्यान्सल भयो, यसमा पी बच्यो। यो पीले यसको अंशलाई गुणान गर्नुहोस्। पीले यहाँ अंशमा कति छ त? क्यू प्लस are छ, यसलाई गुणान गर्नु पर्यो। माइनस यो आरपी, आरपीले पिक्युआरलाई भाग गऱ्यौँ भने आरपी आरपी कट्यो, आर कट्यो, पी कट्यो भने के बच्यो त यहाँ? क्यू। यो क्यूले यो यसको टर्म are plus P लाई गुणान गर्ने। ल, अब यति भएपछि यसले गुणान गरिदिनुहोस्। आर र पी गुणन गर्दा आरपी, आर र क्यू गुणन गर्दा प्लस क्युआर भयो, माइनस पी र क्यू गुणन गर्नु पिक्यू भयो, माइनसले प्लसलाई गुणन गर्नुहोस्। माइनसले प्लसलाई गुणन गर्दा माइनस भयो। यो पी र आर गुणन गर्नुभयो भने त्यही आरपी भयो, फेरि माइनस यो क्यूले आरलाई गुणन गर्नु क्युआर भयो, अनि माइनसले प्लसलाई गुणन गर्नुहोस् माइनस भयो। अब यो क्यू र पी गुणन गर्दा पिक्यू भयो। यो सबैको हरमा पिक्युआर छँदैछ। अब हेर्नुहोस् त, दुईटा उस्तै उस्तै पदहरू आएको छ कि छैन, कुनै कट्ने टर्महरू छ कि छैन यसमा, त्यो हेर्न पर्यो। आरपी, यो प्लस आरपी छ, प्लस आरपी र माइनस आरपी यसलाई क्यान्सल गरिदिनुहोस्। प्लस आरपी र माइनस आरपी। त्यसै गरी पिक्यू र पिक्यू, सरी यसमा माइनस माइनस छ पिक्यूमा, माइनस यसमा कट्दैन यो, ल पिक्यू र पिक्यू माइनस छ, दुइटै दुइटै माइनस भएको हुनाले यो कटेन। क्युआर, क्युआर र क्युआर क्यान्सल भयो, के भयो क्युआर माइनस क्युआर र प्लस क्युआर क्यान्सल भयो। अब कति बज्यो ल हेर्नुहोस् त, अब कति बच्यो यहाँ? PQ र यो PQ minus 2PQ भयो, डिभाइडेड बाई PQR। अब तलमाथि एउटै टर्महरू छ भने त्यसलाई कटाइदिनुहोस्। यो क्यू र क्यू कट्यो, पी र पी पनि कट्यो। यसो गर्दा माइनस 2 बज्यो माथि अपन are. यो नै यसको सोल्युसन भयो।
नवीन सर, आवाज काटिएको हो?
काटिरहेको छ, सुन्ने छैन सर?
ए होइन, एकछिन रोकिएको थियो सर।
ए ल ल, भाइ बहिनीहरू गर्नुभयो होला पक्कै। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो हामीले बीजीय भिन्नहरूको सरल गर्दैछौँ। यो एक्सपोनेन्सियल इक्वेसन अस्ति पनि हामीले छलफल गरिसकेका थियौँ। भाइ बहिनीहरूले पक्कै गरिराख्नु भएको छ। अब अर्को क्वेसनमा हेरौँ। यो मधेस प्रदेशमा आएको, 81मा मधेस प्रदेशमा आएको अर्को क्वेसन छ। X divided by xy minus y square plus y divided by xy minus x square। अब यसको सरल गर्दा सबभन्दा पहिला हामीले फ्याक्टराइजेसनको रुलहरू प्रयोग गर्नुपर्ने हुन्छ। हामीले फ्याक्टराइजेसन गर्दा के गर्छौँ त भाइ बहिनीहरू? सबभन्दा पहिला हामीले कमन छ भने कमन लिने गर्छौँ। यसमा कमन छ कि छैन ल भन्नुहोस् त? यसमा कमन छ भने भन्नुहोस्। साझा छ कि छैन? पक्कै पनि भाइ बहिनीहरूले, भाइ बहिनीहरूको अहिले सायद हामीले साउन्ड अफ गरेका छौँ, त्यसकारण बोल्न सक्नुभएको छैन। अब हेर्नुहोस् त, एक्स why minus why स्क्वायरमा हामीले वाइ साझा ल्यायौँ भने यसमा एक्स माइनस why यसमा बस्ने भयो, प्लस why divided by यसमा पनि के छ त साझा? यहाँ पनि एक्स why छ, यहाँ दुईवटा एक्स छ, एक्स स्क्वायर छ, त्यसकारण एक्स साझा लिनुभयो भने यसमा why minus x भयो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यसको क्रम मिलेको छ कि छैन? यहाँ एक्स माइनस why छ, यहाँ why minus x छ, यो फरक भयो, त्यसकारण यसलाई हामीले मिलाउनु पर्यो। यसमा हेर्नुहोस् त, यसलाई हामीले एउटै बनाउँदा यहाँ why minus x छ भने why minus एक्सलाई हामीले के पनि भन्न सक्छौँ त? माइनस एक्स प्लस why लेख्न सक्छौँ। यसको क्रम अगाडि पछाडि बनायौँ भने। अब यसबाट हामीले माइनस साझा लिदियौँ भने x plus minus minus y हुन्छ। त्यसकारण हामीले why minus एक्सलाई एक्स माइनस why बनाउँदा माइनस साझा लिनुपर्ने रहेछ, अगाडि माइनस राख्नुपर्ने रहेछ। अगाडि माइनस राख्यौँ भने हामीले यसको क्रम बदल्न सक्ने रहेछौँ, त्यसकारण हामी त्यसै गर्छौँ।
यो एक्स अपन यसलाई अगाडिकोलाई यत्तिकै राखौँ, y into x minus y plus y upon यहाँ माइनस साझा लिएर हामीले minus x into x minus y बनाउन मिल्ने रहेछ, किनकि हामीले यहाँ यसमा हेरिसकेका छौँ y minus x भनेको माइनस एक्स प्लस y हो। माइनस साझा लियौँ भने हामीले यसलाई एक्स माइनस y बनाउन सक्यौँ। अब एक्स अपन यो y into x minus y एकैचोटि पनि लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। मैले यहाँ दुईटा स्टेप एउटा स्टेप बढाएको छु, तपाईँहरूले यो नराखेर यो माइनसले प्लसलाई गुणन गर्दा यहाँ माइनस भयो, minus y upon x into x minus y। यो बिचको स्टेप नलेखेर तपाईँहरू सिधै यो स्टेप लेख्न सक्नुहुन्छ, थर्ड स्टेप लेख्न सक्नुहुन्छ सिधै। मैले तपाईँहरूलाई सजिलो होस् भन्नको लागि मैले त्यहाँ स्टेप थपिदिएको हो। अब हरहरूको लस लिनु पर्यो, लस लिउँ। अब लस भनेको त के हो त? साझा इन्टु बाँकी गुणनखण्ड हो। त्यसकारण x minus y x minus y दुइटैमा छ साझा, एक्स माइनस why. अब यहाँ यो एक्स बच्यो, एक्स राख्न पर्यो, यहाँ वाइ बचेको छ, वाइ राख्न पर्यो। X y into x minus y यसको एलसिएम भयो। अब अघिको जस्तै हरले एलसिएमलाई डिभाइड गर्ने, यसो गर्दा x minus y x minus y यो क्यान्सल भयो, वाइ र वाइ पनि क्यान्सल भयो। यसमा के बच्यो त? एक्स बच्यो। यो एक्सले यो हर यो अंशको एक्सलाई गुणन गर्न पर्यो, न्युमिनेटरको एक्सलाई गुणन गर्न पर्यो। एक्स र एक्स गुणन गर्दा एक्स स्क्वायर भयो, माइनस फेरि यसमा पनि यो x minus y x minus y cancel भयो, एक्स र एक्स पनि क्यान्सल भयो, यहाँ वाइ बच्यो। यो वाइ र यो अंशको वाइ गुणन गऱ्यौँ भने हामीले वाइ र वाइ वाइ स्क्वायर भयो। ल अब यो एउटा फर्मुलाको फर्ममा आयो। ल हेर्नुहोस् त भाइ बहिनीहरू, x square minus y square भनेको के को फर्मुला हो? ल भन्नुहोस् त अथवा लेख्नुहोस् त। X square minus y square अथवा a square minus b square, a square minus b square भनेको के हो त? A plus b into a minus b। A भनेको एक्स प्लस बी भनेको वाइ, ए प्लस बी भयो, फेरि a minus b x minus y upon यो x y into x minus y भयो। अब यो एक्स माइनस why र यो एक्स माइनस why cancel भयो, हाम्रो यसमा x plus y divide x y बच्यो, यो नै यसको एन्सर भयो। ल भाइ बहिनीहरूले पक्कै पनि गर्नुभएको छ। केही भएपछि यो च्याट बक्समा लेख्नुहोला। अब त्यसरी नै यो क्वेसन पनि सेम त्यस्तै छ। ल भाइ बहिनीहरू, यो क्वेसन सल्भ गर्नुहोस् त एकछिन। यो भनेको बागमती प्रोभिन्समा 81मा बागमती प्रोभिन्समा आएको क्वेसन हो। अब मैले यसलाई तल लेखेँ। ल ल हेर्नुहोस् त, यो क्वेसन सल्भ गर्नुहोस्। त्यसरी नै अहिले जसरी हामीले गरेका छौँ। ल अभ्यास गर्नुहोस् त, एकछिन म भाइ बहिनीहरूलाई समय दिन्छु। A square divided by a minus 2b plus 4b square divided by 2b minus a। ल यसलाई सल्भ गर्नुहोस् त, अलि ठुलो बनाएँ। ल ल भाइ बहिनीहरू यसलाई सल्भ गर्नुहोस् त यो क्वेसन। भाइ बहिनीहरूले पक्कै गर्नुभएको होला। अब कसरी गर्नुभएको छ अब हेर्नुहोस् है त। अब यसमा पनि अहिले भर्खर हामीले जसरी गरेका थियौँ चेन्ज गर्दा यहाँ a square divided by a minus 2b छ र दोस्रो पदमा 2b minus ए छ। अघिको जसरी नै हामीले यसलाई बदल्ने, यो 2b minus ए भनेको माइनस ए प्लस 2b हो। यसबाट हामीले माइनस कमन लिदियौँ भने ए माइनस 2b हुन्छ। त्यसकारण यसलाई माइनस कमन लिएर माइनस र प्लस गुणन गर्दा यहाँ माइनस बनाउने 4b square divided by a minus 2b। अब दुवै पदहरूको हर एउटै भयो, साझा हर भयो। अब हामीले साझा हर दुवैको एउटै लिन सक्ने भयौँ, ए माइनस 2b यो एलसिएम भयो, दुईटैमा कमन छ टर्म। अब माथि हरमा a square minus 4b square. अब यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा ल्याउनु पर्यो। ए स्क्वायर अघि भर्खर हामीले जसरी गरेका थियौँ त्यस्तै खालको यो पनि सेम त्यही छ। A square minus b square बनाउने, यो ए स्क्वायर यहाँ छँदैछ, माइनस बी स्क्वायर भनेको यो अथवा 4b square भनेको 2b को होल स्क्वायर भयो अपन ए माइनस 2b। अब यसो गर्दा यो a square minus b square, a square minus b स्क्वायरको formula के थियो त? भर्खर हामीले माथि प्रयोग गरेका थियौँ। A square minus b square भनेको a plus b into a minus b हो। त्यसकारण यसलाई त्यही अनुसारले टुक्राउँछौँ। ए प्लस बी, ए भनेको ए नै छ, प्लस बी भनेको 2b। त्यसै गरी ए भनेको ए नै छ, माइनस बी भनेको 2b भयो। A plus b a minus b, a square minus b स्क्वायरलाई हामीले टुक्र्याएको अपन ए माइनस 2b। अब यो ए माइनस 2b र ए माइनस 2b cancel भइहाल्यो, ए प्लस 2b बच्यो। यो नै हाम्रो यसको एन्सर हुने भयो, अथवा यसको सरलीकृत एन्सर भनेको ए प्लस 2b यो नै यस।
ल ल भाइ बहिनीहरू गरिराख्नु भएको छ। हामीले यो बीजीय भिन्नको सरल मात्र गरिरहेका छौँ अहिले। फेरि अर्को क्वेसनमा फेरि हामी जान्छौँ। यो अगाडि एक्सपोनेन्सियल इक्वेसन अगाडि हामीले छलफल गरिसकेको र यी हिसाबहरू पहिला नै सल्भ गरिसकेको हुनाले मैले त्यसमा गएन। अब अर्को हाम्रो यो गण्डकी प्रोभिन्समा आएको क्वेसन, यसलाई लिएँ मैले। यसलाई सरल गर्नु छ। यो पनि एउटै मोडेलको क्वेसनहरू आउँछ, सबै लगभग सबै प्रदेशहरूमा एउटै मोडेलको क्वेसन आउने गर्छ। यो पनि त्यस्तै खालको क्वेसन छ। अब यसलाई ल भाइ बहिनीहरू अभ्यास गर्नुहोस् त, तपाईँहरूले प्रयास गर्नुहोस्। ल यसलाई सरल गर्नुहोस् त। ल ल भाइ बहिनीहरू सबैजनाले गर्नुहोस्। मैले तपाईँहरूले के के गर्नुभएको छ यहाँ हेरिरहेको छु, भिडियो हेरिरहेको छु। तपाईँको कपीमा लेखेको पनि देखिरहन्छ यहाँबाट, त्यहीँबाट पनि देखाउन सक्नुहुन्छ भिडियोबाट। पक्कै गर्नुभयो होला। यो पनि अगाडि हामीले दुईवटा हिसाबहरू गरिसकेका छौँ, त्यही प्रकृतिको हिसाब हो। यसलाई पनि हामीले A divide A minus B, यो पनि बी माइनस ए छ। बी माइनस ए को क्रम हामी बदल्छौँ। यसको क्रम बदल्दा माइनस कमन लिनु पर्यो, माइनस र प्लस गुणन गर्दा माइनस भयो, B divide A minus B। अब दुवैमा साझा हर ए माइनस बी भयो। अब माथि पनि ए माइनस बी नै रह्यो। अब ए माइनस बीले ए माइनस बीलाई भाग गर्दा एक भइहाल्यो। यो ए माइनस बी र ए माइनस बी यो कटिहाल्यो, यो वान रह्यो। अथवा ए माइनस बीले ए माइनस बीलाई भाग गर्दा नेक्स्ट क्वेसनमा हेरौँ हामी यो मोडेलको क्वेसन बीको पनि गरौँला भाइ बहिनीहरू। अहिले मैले पहिले ए को गर्दैछु, बीको पहिला पनि गरिसकेका हुनाले। ल, यसलाई अभ्यास गर्नुहोस् त भाइ बहिनीहरू एकछिन। भाइ बहिनीहरूलाई मैले यसलाई 5 मिनट टाइम दिन्छु। ल, सबैजनाले गर्नुहोस् त। देखिरहेछ नि स्क्रिन त? म अझै ठुलो बनाउँछु। ल। ल भाइ बहिनीहरू, पक्कै गर्नुभयो होला। अब हामी अगाडि जान्छौँ। ल, मलाई भन्नुहोस् त तपाईँहरू, यो दुईटा फर्मुलाहरूको फर्ममा छ सिधै, ए क्यू माइनस बी क्यू र ए क्यू प्लस बी क्यूको फर्ममा छ। ए क्यू माइनस बी क्यू र ए क्यू प्लस बी क्यूको फर्मुला के हुन्छ भन्नुहोस् त? ए क्यू माइनस बी क्यूको फर्मुला के हुन्छ? A minus B into A square plus AB plus B square. त्यसै गरी ए क्यू प्लस बी क्यूको formula A plus B into A square minus AB plus B square. यही हिसाब त्यही फर्मुलाको फर्ममा छ, त्यसकारण हामी यही फर्मुलालाई एक्सपान्ड गरिदिने, खोलिदिने। यो ए क्यू प्लस वान भनेको ए क्यू प्लस वानको क्यू भयो, ए क्यू प्लस बी क्यूको फर्ममा छ, यसलाई यो फर्मुलाको फर्म रूपमा खोलिदिने, ए क्यू प्लस बी क्यूको फर्मुलाको रूपमा खोलिदिनुहोस् यसलाई। यो भनेको कति हुने भयो त? ए भनेको ए नै भयो, प्लस बी भनेको 1, A plus B, A square एकै स्क्वायर भयो, माइनस सूत्रको माइनस एबी, ए भनेको ए, बी भनेको 1, ए र 1 गुणन गर्दा ए नै भयो, प्लस बी स्क्वायर भनेको 1को स्क्वायर 1 भयो, upon A square minus A plus 1। यो पद एउटै भएकोले, हर र अंशमा एउटै भएकोले यो काटियो, प्लस यसलाई पनि त्यही गर्नुहोस्, ए क्यू माइनस बी क्यूको यसको सूत्र खोलिदिनुहोस्। यसको फर्मुला हामीले माथि लेखेका छौँ, के छ त? A minus B A square plus AB plus B square. त्यही रूपमा यसलाई खोलिदिने, A minus B A square plus AB, A र 1 गुणन गर्दा ए नै भयो, प्लस बी स्क्वायर भनेको 1को square 1 upon A square plus A plus 1। यो पनि हर र अंशमा A square plus A plus 1, A square plus A plus 1 एउटै पद छ, त्यसकारण यसलाई काटिदिने। अब यहाँ के कति बच्यो त?
ए प्लस वान प्लस यसमा बच्यो ए वान। यो वान प्लस वान र माइनस वान पनि काटिहाल्यो, ए र ए जोड्दा टु ए भयो। यो नै यसको एन्सर भयो। ल भाइ बहिनीहरू, गरिराख्नु भएको छ, तपाईँहरूले अभ्यास गरिराख्नु भएको छ पक्कै पनि। ल अब हामी अर्को प्रब्लमतिर जान्छौँ। अर्को हिसाब अहिले हामीले गरेको लुम्बिनी प्रोभिन्समा आएको क्वेसन थियो। यो कर्णाली प्रोभिन्समा आएको क्वेसन अगाडि पनि हामीले गरिसकेका छौँ। यो क्वेसन यो रिपिट भएको छ, यो टर्म मात्र फरक छ। यो भाइ बहिनीहरूलाई गर्न म दिन्छु, ल गर्नुहोला। कर्णाली प्रोभिन्सको र यो सुदूरपश्चिम प्रोभिन्सको यी दुईटै क्वेसनहरू अगाडि हामीले गरिसकेका क्वेसन तिनै रिभिजन भएको छ। ल गर्नुहोस् त भाइ बहिनीहरू, पक्कै पनि हामीले गर्न सकिहाल्नुहुन्छ, भर्खर हामीले अगाडि गरिसकेका छौँ। ल यो 2 मार्क्स हो, मैले यसलाई हटाएँ अहिले। प्यारलल क्वेसनहरू आउँछ प्रायः जसो। अब तपाईँहरूको त एउटा दुईवटा क्वेसनहरू मात्र, दुईवटा सेटहरू मात्र आउँछ, एक दिनको एउटा क्वेसन मात्रै आउँछ सबै प्रदेशलाई। ल ल गर्नुहोस् त सबैजनाले, गरेर च्याट बक्समा देखाउनुहोस् अथवा यहाँ भिडियोमा देखाउँदा पनि हुन्छ। यो क्वेसन गर्नुहोस् सबैजनाले, भिडियो खोलेर गर्नुहोस् त सबैजनाले। ल भाइ बहिनीहरू, पक्कै पनि गरिसक्नु भएको होला, किनभने यस्तै क्वेसन हामीले भर्खर गरिसकेका छौँ। त्यसकारण भाइ बहिनीहरूले पक्कै पनि यसको सोलुसन गरिसक्नु भएको छ। त्यही पनि म यसलाई भाइ बहिनीहरूले आफ्नो एन्सर चेक गर्नको लागि म यसलाई गरिदिन्छु। B minus one minus one by B plus one, यो हाम्रो क्वेसन छ। सबभन्दा पहिला हरहरूको लस लिनु पर्यो। हरहरूको लस लिनु पर्यो। लस यहाँ बी माइनस वान, यहाँ बी प्लस वान, दुईटा छुट्टा छुट्टै पदहरू छ, त्यसकारण हामीले दुवै लिन पर्यो। B minus one into b plus one यसको लस भयो। अब यो हरले लसलाई भाग गर्ने, यसो गर्दा यो बी माइनस वान र यो बी माइनस वान यो क्यान्सल भयो, यसमा बी प्लस वान बच्यो। यहाँ भागफल जति बच्छ त्यो भागफललाई यसको अंशले गुणान गर्ने, अंशमा वान छ, वानले बी प्लस वानलाई गुणान गर्ने, माइनस फेरि यसको हरले, यो दोस्रो पदको हरले पनि यो लसलाई भाग गर्ने, यो b plus one b plus one यो क्यान्सल भयो, यहाँ बच्यो बी माइनस वान। यो बी माइनस वान र अंशमा भएको वान र बी माइनस वान गुणान गर्ने। यसो गर्दा अब यसलाई गुणान गरिदिउँ, खोलिदिउँ, कोष्ठ खोलिदिनुहोस्। वान र बी गुणान गर्दा बी नै भयो, प्लस वान र वान गुणन गर्दा वान नै भयो, माइनस वानले बीलाई गुणन गर्ने बी भयो, माइनसले माइनसलाई गुणन गर्ने प्लस भयो, वान र वान गुणन गर्नुहोस् वान भयो, अपन। अब ल हेर्नुहोस् त, यहाँ के को सूत्रको फर्ममा छ। अगाडि हामीले धेरैचोटि यही सूत्रलाई प्रयोग गरिसकेका छौँ। B minus one b plus one, a plus b a minus b, यो के को फर्मुला हो त? A square minus b square. A square भनेको बीको स्क्वायर माइनस बी स्क्वायर भनेको वानको स्क्वायर। अब यो माइनस बी र प्लस बी काटिहाल्यो, वान र वान जोड्दा टू डिभाइड बीको स्क्वायर माइनस वानको स्क्वायर भनेको वान नै भयो। यो नै यसको एन्सर भयो। पक्कै पनि भाइ बहिनीहरूले गरिसक्नु भएको छ। यसलाई अब एउटा लास्ट क्वेसन बाँकी छ, यो पनि यो दुईटा एउटै छ। ल भाइ बहिनीहरूले यसलाई प्रयास गर्नुहुन्छ। अङ्क मात्र फरक छ, अरू केही पनि फरक छैन। यो कर्णाली प्रोभिन्स र सुदूरपश्चिम प्रोभिन्समा आएको क्वेसन, यसलाई ठुलो बनाइदिन्छु। ल भाइ बहिनीहरू प्रयास गरौँ त, ल गर्नुहोस् त। यो माथिको क्वेसन र यसमा यो बीको ठाउँमा यसमा एक्स छ, वानको ठाउँमा वाइ छ, त्यति मात्र फरक छ, अरू केही पनि फरक छैन, एउटै खालको क्वेसन छ। ल यसलाई हल गर्नुहोस् त, यसलाई सरल गर्नुहोस् त सबैजनाले, गरेर देखाउनुहोस्। यो सरल गर्दा खण्डीकरण गर्नुपर्ने छ भने खण्डीकरण गर्ने, खण्डीकरण गर्नु छैन भने यदि साझा छ भने साझा लिने र छैन छुट्टा छुट्टै खण्डीकरण गरेका टर्महरू छ भने तिनीहरूको लस लिएर अनि सरल गर्ने गर्नु। ल भाइ भनेर एलिजा एन्जिला बहिनी के के हिसाब गर्नु छोडेर अरू के के देखाइराखेको छ त्यहाँ, अरू अनावश्यक लेखेर देखाइरहेको छ। भाइ बहिनीहरू पर्सि परीक्षामा तपाईँहरूले यस्तै गर्नुभयो भने त फेरि अर्को वर्ष पनि परीक्षा दिनुपर्छ है, फेरि त्यसमा ख्याल गर्नुहोला।
ल भाइ बहिनीहरूले गरिसक्नु भएको छ पक्कै पनि। अब भाइ बहिनीहरूले आफ्नो एन्सर चेक गर्नुहोला। यसमा पनि यो हरहरूको लस लिनु पर्यो। छुट्टा छुट्टै टर्महरू छ, खण्ड फ्याक्टरहरू छ, त्यसकारण दुईटै फ्याक्टर यसको लस हुने भयो। X minus y into x plus y यो हरको लस भयो। यो हरले लसलाई भाग गर्ने अघिको जसरी नै एक्स माइनस वाइले x minus y into x plus वाइलाई भाग गर्नुभयो भने x minus y x minus y यो क्यान्सल भइहाल्छ, एक्स प्लस why बच्यो। यो एक्स प्लस why र वान गुणन गर्दा एक्स प्लस why भयो। फेरि यहाँ माइनस चिन्ह माइनस छ, यो हरले दोस्रो हरले लसलाई भाग गर्ने, एक्स प्लस वाइले x plus y x minus वाइलाई भाग गर्नुभयो भने एक्स प्लस why र एक्स प्लस why cancel भयो। अब यसमा बच्यो एक्स माइनस why, यो एक्स माइनस why र वान गुणन गर्दा एक्स माइनस why हुन्थ्यो, तर अगाडि चिन्ह माइनस छ, त्यसकारण यो माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो र एक्स प्लस why हुने भयो। अब यो प्लस एक्स र माइनस एक्स यहाँ काटियो। अब वाइ र वाइ जोड्दा 2y upon a plus b a minus b, यो भनेको ए स्क्वायर भनेको x square minus b square y square, x plus y x minus y भनेको x square minus y square भयो। भाइ बहिनीहरूले यो पक्कै पनि गर्नुभयो होला। हामीले 81मा आएको सबै प्रोभिन्सको क्वेसनहरू यो गरिसक्यौँ। यो सुदूरपश्चिममा आएको क्वेसन हो भने एसपीमा आएको क्वेसन थियो भने हाम्रो यो चाहिँ कर्णाली प्रोभिन्समा आएको क्वेसन थियो। यसरी हामीले सबै सातवटै प्रोभिन्समा आएको यो 81मा आएको क्वेसनहरू हेऱ्यौँ है त। अब हामी यही क्वेसन हेर्छौँ मोडल क्वेसनमा, यसै मोडल क्वेसनमा दिएको क्वेसन र 80मा सोधिएको क्वेसन। ल भाइ बहिनीहरू, यो चाहिँ एसी मोडल क्वेसन 2080मा राखिएको question, m plus b divide m minus b plus m minus b Divide m plus b minus m square plus b square divided by m square minus b square। ल यो यसलाई अभ्यास गर्नुहोस् त सबैजनाले। म 5 मिनट होल्ड गर्छु। सबै भाइ बहिनीहरू प्र्याक्टिस गर्नुहोस् त यसलाई, कसले गर्न सक्नुहुन्छ। सबैजनाले भिडियो खोलेर अभ्यास गर्नुहोला, तपाईँहरूले लेखेको देखियोस् कतिको अभ्यास गर्नुभएको छ। ल भाइ साबार भन्ने भाइले यहाँ हात उठाउनु भएको छ, किन भन्नुहोस् त, ल बोल्नुहोस् त।
च्याटमा हेरिदिनु न सर एन्सर।
ए च्याटमा लेखेको छ, ल thank you भाइ। ल भाइ बहिनीहरू तपाईँहरूले चेक गर्नुहोस् है त, तपाईँहरूको एन्सर चेक गर्नुहोस्। पहिला यो हरहरूको लस लिनु पर्यो, दुईवटा हरहरूको लस लिनुहोस्। अगाडि पनि हामीले गरिसकेका थियौँ, दुईवटा पदहरू भएको सरल, यसमा तिनवटा पदहरू छ। पहिला m minus be र m plus be को लस लिनुहोस्, दुईवटा हरहरूको लस लिनुहोस्। M minus b into m plus b, यो हरहरूको लस भयो। अब हरले लसलाई भाग गर्नुहोस्, m minus बीले m minus b into m plus बीलाई भाग गर्ने, m minus be र m minus be cancel भइहाल्यो, m plus be बच्यो। M plus बीले अंशमा भएको m plus बीलाई गुणन गर्ने, m plus b into m plus b, x into x बराबर एक्स स्क्वायर भए जस्तै m plus be र m plus be गुणन गर्दा m plus be को होल स्क्वायर भयो, प्लस फेरि यो m plus बीले यो लसलाई भाग गर्नुहोस्, m plus बीले m minus b m plus बीलाई भाग गर्दा m plus b m plus b cancel भयो, यहाँ बच्यो m minus b, m minus b र m minus be गुणन गर्ने m minus be को होल स्क्वायर भयो। तेस्रो पदलाई यत्तिकै लेख्नुहोस् अहिलेलाई, m square plus b square divide m square minus b square।
अब ल हेर्नुहोस् त, यो ए प्लस बीको होल स्क्वायरको फर्ममा आयो, यो ए माइनस बीको होल स्क्वायरको फर्ममा आयो। सूत्र खोलिदिनुहोस्, ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायर। ल के हुन्छ भन्नुहोस् त? ए प्लस बीको होल स्क्वायर बराबर के हुन्छ फर्मुला? हो, thank you. A square plus 2ab plus b square र यदि ए माइनस बीको होल स्क्वायर भयो भने ए माइनस बीको होल स्क्वायर बराबर a square minus 2ab plus b square। यी नै दुईटा फर्मुला हामीले यसलाई प्रयोग गर्छौँ र यसैको आधारमा यसलाई विस्तार गर्छौँ। ए को ठाउँमा एम छ, बी को ठाउँमा बी नै छ। सूत्र खोलिदिने, m square plus 2mb plus b square plus फेरि ए माइनस बीको whole square m square minus 2mb plus b square upon यो a plus b into a minus b भयो। A plus b into a minus b भनेको a square minus b square, m square minus b square भयो। माथिको टर्म तेस्रो टर्म त्यत्तिकै लेखौँ, m square plus b square upon m square minus b square। अब हेर्नुहोस् त, 2mb plus 2mb र माइनस 2mb cancel भइहाल्यो, दुइटैको हर एउटै छ, दुवैको हर एउटै भएको हुनाले हामीले साझा हर लिइ भयो m square minus b square यसको एलसिएम भयो। अब अंशलाई राखिदिनुहोस् माथि m square plus b square plus m square plus b square minus यो एम स्क्वायर, यो माइनसले प्लसलाई गुणन गर्दा माइनस अर्को बी स्क्वायर भयो। अब यो बी स्क्वायर र एउटा बी स्क्वायर कट्यो, त्यसै गरी यो एम स्क्वायर र एम स्क्वायर पनि कट्यो। अब बच्यो हाम्रो m square plus b square divide m square minus b square, यो नै यसको एन्सर भयो। यो m plus m square plus b स्क्वायरलाई factor गर्दा m plus b minus 2mb हुन्छ भन् लेख्नु भएको छ च्याट बक्समा भाइले।
हिसाबले यो हुँदैन है भाइ, यसलाई यसको फ्याक्टर हुँदैन, माथि प्लस भएको हुनाले यसको फ्याक्टर हुँदैन। M square plus B square, यसलाई यतिकै राख्ने। अब एउटा अर्को क्वेसन, एउटा फ्याक्टराइजेसन गर्नुपर्ने क्वेसनहरू हेरौँ। अरू सब लगभग हामीले माथिको मोडेलको हिसाबहरू गरिसकेका छौँ। एउटा यो फ्याक्टराइजेसन गर्नुपर्ने टर्महरू हेरौँ। वान, यो चाहिँ 80को सेट बी, एनइबीको सेट बीमा दिएको क्वेसन हो। 1 upon x square plus 5x plus 6 question लेखौँ। 1 upon x square minus 5x plus 6 plus 2 upon 4x minus x square minus 3। Plus 2 upon यसमा लेख्ने। ल, अहिलेसम्म हामीले फ्याक्टर गरिसकेका टर्महरूको मात्र सरल गरेका थियौँ। अब पहिला यिनीहरूलाई फ्याक्टर गर्नु पर्यो, यसमा खण्डीकरण गर्नु पर्यो। पहिला खण्डीकरण गर्ने, त्यसपछि बल्ल एलसिएम लिने गर्नु पर्यो। यस ल हेर्नुहोस् त, अब 1 अपन यसको फ्याक्टराइजेसन गर्नु पर्यो हामीले। यो 6 अन्तिममा प्लस 6 छ, यसको यस्तो दुईटा फ्याक्टरहरू निकाल्नुहोस्, जसलाई दुईटा फ्याक्टर जोड्दा 5 हुनु पर्यो। अन्तिममा प्लस चिन्ह छ, हामीले जोडेर 5 निकाल्नु छ। कति कति हुन्छ यसलाई जोड्नुहोस्। यसमा पनि यो हामीले एक्सलाई अगाडि लेख्न सक्छौँ सजिलोको लागि। यसलाई अगाडि लेख्दाखेरि ल हेर्नुहोस् त यो टर्म के आउँछ, हामीले यसलाई हेरौँ र त्यही अनुसार यसलाई चेन्ज गरौँला। ल हेर्नुहोस् यहाँ 4x minus x square minus 3 छ, यो भनेको minus x square plus 4x minus 3 भयो। यदि हामीले यहाँ माइनस साझा लिइदियौँ भने x square minus 4x plus 3 भयो, यो टर्म आयो। अब यदि हामीले यहाँ माइनस छ, यहाँ माइनसले माइनसलाई गुणन गऱ्यौँ भने प्लस हुन्छ, त्यसकारण हामीले यहाँ प्लस राखेर 2 upon x square minus 4x plus 3 राख्न सक्यौँ। अब हामीले यसलाई फ्याक्टर गर्नु पर्यो, टुक्राउनु पर्यो। ल हेर्नुहोस् त कति कति हुन्छ, यसको फ्याक्टर कति कति हुन्छ भन्नुहोस् त। 6 को यस्तो दुईटा फ्याक्टर हुनु पर्यो। 6को पोसिबल फ्याक्टर हो के हो त? एउटा 1 इन्टु 6 6 हुन्छ, एउटा 2 इन्टु 3 6 हुन्छ। 2 र 3 जोड्दा कति भयो त?
5 भयो। त्यसकारण यसलाई 2 प्लस 3 बनाउनु पर्यो। एक्स स्क्वायर माइनस 5लाई 2 प्लस 3 बनाउनु पर्यो, एक्स प्लस 6 प्लस यसलाई पनि त्यस्तै गराउने, 3लाई 4 बनाउने, 1 र 3 जोड्दा 4 भयो, 1 र 3, 3का दुईटा फ्याक्टरहरू 1 र 3 भयो। एक्स स्क्वायर माइनस 4लाई 3 प्लस 1 बनाउने, एक्स प्लस 3। अब यसबाट टुक्राउनुहोस्। एक्स स्क्वायर माइनस 2 र x 2x minus plus minus 3 र x 3x plus 6 plus यसमा पनि त्यही राख्नुहोस्, एक्स स्क्वायर माइनस 3 र x 3x plus minus minus x plus 3। अब हेर्नुहोस् त, 1 अपन दुईटाबाट एक्स साझा छ, एक्स साझा लिनुहोस्, एक्स माइनस 2 माइनस 3 साझा, यहाँ पनि x plus minus minus 3 2 जा 6 प्लस यसमा पनि त्यही गराउनु, 2 अपन एक्स साझा एक्स माइनस 3, केही छैन भने 1 साझा x plus minus minus 3, 1 divide x minus 2 x minus 2बाट whole साझा एक्स माइनस 2 भयो, अगाडि एक्स बच्यो पछाडि 3 बच्यो, प्लस यहाँ पनि 2 divided by x minus 3 x minus 3बाट x minus 3, यहाँ अगाडि एक्स बच्यो माइनस पछाडि 1। अब बल्ल यसको फ्याक्टरहरू आयो। तपाईँले सकेपछि माथिबाट यसबाट यो स्टेपबाट सिधै यसको फ्याक्टर यति हुन्छ भन्ने थाहा पाउनुभयो भने यहाँबाट सिधै योसम्म लेख्दा पनि केही फरक पर्दैन। यहाँसम्म सिधै यो स्टेपबाट यहाँसम्म लेख्दा पनि हुन्छ। X square minus 5x plus 6 को फ्याक्टरहरू x minus 2 x minus 3 हुन्छ भनेर तपाईँले अन्डरस्ट्यान्ड गर्नुभएको छ भने सिधै यो फ्याक्टरहरू लेख्दा पनि केही फरक पर्दैन, किनकि यो 2 मार्क्सको क्वेसन हो। 2 मार्क्सको क्वेसन भएको हुनाले तपाईँले त्यसरी त्यति जम्प गर्दा पनि हुन्छ, धेरै सबै नगर्दा पनि। तर सिधै सक्नु हुँदैन भने यसरी टुक्राउनुहोस्। अब लसा लिनु, एक्स माइनस 3 र एक्स माइनस 3 दुइटैमा कमन छ, एक्स माइनस 3 भयो। अब बाँकी यहाँ एक्स माइनस 1 रह्यो, अर्को एक्स माइनस 2 रह्यो। एक्स माइनस 3 अगाडि रहेको छ हाम्रो, एक्स माइनस 1 र x minus 2, x minus 1 x minus 2 x minus 3 यसको एलसिएम भयो। अब हरले एलसिएमलाई भाग गर्नुहोस्, x minus 2 x minus 2 cancel भयो, x minus 3 x minus 3 cancel भयो, यसमा बच्यो एक्स माइनस 1 प्लस यहाँ x minus 3 x minus 3 cancel भइहाल्यो, x minus 1 x minus 1 पनि क्यान्सल भयो, माथि 2 छ, 2 इन्टु एक्स माइनस 2। अब गुणन गर्नुहोस्, एक्स माइनस 1 प्लस 2 र एक्स 2x minus 2 र 2 4 divide x minus 1 x minus 2 x minus 3।
अब हेर्नुहोस् त, टु एक्स र एक्स जोड्दा थ्री एक्स भयो। माइनस फोरबाट माइनस फोर र माइनस वान माइनस फाइभ भयो। यसरी यहाँ मैले त्यो चेन्ज गर्न छुटेछ, अघि हामीले यसमा लगेको थिएँ है, यहाँ अगाडि मैले चेन्ज गरिराखेँ, यसमा चेन्ज गर्न छुटेको रहेछ भाइ बहिनीहरू। मैले यो फोर एक्सलाई बनाउँदा यहाँ माइनस भएको थियो, यहाँ मैले चिन्ह राख्न पो बिर्सेर छु अगाडि त्यत्रो छलफल गरेर यसमा चिन्ह राख्दा छुटेको रहेछ है भाइ बहिनीहरू। यसमा माइनस हो, हामीले चिन्ह चेन्ज गरेका थियौँ, कता देखिन ल यसमा हामीले माइनस चेन्ज गरेका थियौँ अगाडि, यत्रो मैले चेन्ज गरेको थिएँ एलसिएम लिएर, यहाँनिर राख्न छुटेछ है, माइनस हो, माइनस भयो भने यसमा छुटेको रहेछ है भाइ, यहाँ माइनस भयो, यसमा प्लस भयो। Minus two x minus minus plus four भयो। अब माइनस टु एक्सबाट प्लस एक्स घटाउँदा माइनस एक्स भयो, प्लस थ्रीबाट माइनस वान घटाउँदा प्लस फोरबाट माइनस वान घटाउँदा प्लस थ्री भयो। अपन यो छँदैछ x minus one x minus two x minus three. अब यसबाट माइनस साझा लिइदिनुहोस्, यहाँबाट माइनस साझा आयो भने x minus three divided by x minus one x minus two x minus three भयो। एक्स माइनस थ्री र एक्स माइनस थ्री क्यान्सल भयो। अब यसमा minus one upon x minus one into x minus two बच्यो। भाइ बहिनीहरूले यति नै एन्सर लेख्दा पनि हुन्छ, अथवा यो माइनसलाई प्लस बनाएर, यसलाई प्लस बनाएर एक्स माइनस वानलाई अथवा एक्स माइनस टू मध्ये कुनै एउटाको क्रम बदलिदिने, one minus x x minus two यसरी पनि राख्न सक्नुहुन्छ, जुनको क्रम बदल्दा पनि हुन्छ, अथवा यति नै एन्सर राख्दा पनि हुन्छ। मैले यहाँ माइनस कमन लिएर लस लिएको, यतातिर अघि चिन्ह यता बदल्न छुटाएछु। ल भाइ बहिनीहरूले पक्कै गर्नुभयो होला। अरू पनि यी यस्ता सरलहरू यिनीहरू अभ्यास गर्नुहोला। परीक्षामा यस्तै खालको क्वेसनहरू आउने हो। यी 2 वर्षमा आएका क्वेसनहरू सल्भ गर्नुभयो भने पक्कै पनि तपाईँहरूले यसपटक आउने क्वेसन पनि सल्भ गर्न सक्नुहुनेछ। अब टाइम पनि लगभग 9:21 भइसकेछ। मैले आजलाई यति नै गरेँ।
ल, मैले स्टप गरेँ है त। ल ल लोक सर,